काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र नेकपा एमालेका अध्यक्ष केपि ओली बीचको विवाद सतहमा आएको छ। हुन त सरसर्ती हेर्दा काठमाडौँ महानगरपालिका र सडक विभाग बीचको विवाद देखिए पनि चुरो कुरो चाहिँ बालेन र ओली बीचकै विवाद देखिएको हो। घटनाक्रम हेर्दा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध सिङ्गो एमालेका नेताहरू नै लागेको कुरा कहीँ कतै लुकेको छैन। केही समय अगाडि मात्रै गिरिबन्धु टी स्टेटको हदबन्दीभन्दा बढी रहेको जग्गा अनियन्त्र सट्टापट्टा गर्ने गरी मन्त्री परिषदबाट दिएको स्वीकृति सर्वोच्च अदालतले बदर गरिदिएको थियो। तात्कालीन प्रधानमन्त्री केपि शर्मा ओली नेतृत्वको मन्त्री परिषदको निर्णय बदर गरिदिएको थियो। सर्वोच्च अदालतको निर्णयलाई स्वागत गर्दै बालेन ओली नेतृत्वको मन्त्री परिषदको निर्णय विरुद्ध खुलेरै लागेका थिए। गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा गरी उक्त स्थानमा आवासीय प्रयोजनका लागि प्लटिङ गर्न सघाउ पुग्ने गरी ओलीले काम गरेको भन्दै ओली विरुद्ध फेसबुकमा बालेन आगो ओकल्दै आएका छन्। केही दिन अगाडि मात्रै एमाले अध्यक्ष केपि ओली फोहोर फालेको विषयलाई लिएर बालेनप्रति आक्रोश पोखेका थिए। यस्तै एमाले नेता शङ्कर पोखरेलले समेत बालेनको आलोचना गरेका थिए।
एनार्किस्ट प्रवृत्ति, अहिले समाजको असन्तुष्टिलाई प्रयोग गरेर एनार्किस्ट प्रवृत्ति, त्यस्तो एनार्किस्ट प्रवृत्तिका विरुद्ध म छक्क पर्छु। कति साह्रो कमजोर प्रवृत्ति भएको होला मान्छेलाई। कसैले अर्काको ढोकामा लगेर फोहोर फ्याँकिदिन्छ, यो गलत गर्यो भनेर कसैले भन्न सक्दैन। के हालत होला यो? गलत हो, यस्ता क्रियाकलाप हुनु हुँदैन। स्वस्थ र सभ्य समाजका लागि असन्तुष्टि, आक्रोश, प्रतिक्रिया केही पनि देखाउने तरिका भनेको मलाई छिमेकीसँग अलिकति चित्त बुझेन, रिस उठ्यो भने घरको फोहोर सोहोर जम्मा गरेर लगेर उसका ढोकामा राखिदिने, फ्याँकिदिने, यो कुनै सभ्यता हो? अनि आज यङ जेनेरेसनले त्यो कुरा भन्न सक्नु पर्दैन। उनीहरूको एउटा मण्डली हुन्छ, त्यो मण्डलीले वाह जन्मिएछ एउटा बहादुर, क्या वाह लेख्छ, अनि अरू चुप लाएर बस्छन्, झोक्राएर बस्छन्।
काठमाडौँ महानगरपालिका र सडक विभागको बीचमा केही मतभेदहरू उत्पन्न भए। त्यसको दोष पनि एमाले बोक्नुपर्ने, एमालेका अध्यक्षले बोक्नुपर्ने। म काठमाडौँ महानगरपालिकाका प्रमुखलाई सम्मानका साथ भन्न चाहन्छु, उहाँ जननिर्वाचित हुनुभएको छ। उहाँले चुनाव जितेर आएपछि हामी पनि आशावादी भएका छौँ र तपाईँलाई थाहा होला, सम्मानित सम्पूर्ण मान्यज्यूलाई थाहा छ, चुनाव जितेर आउने बित्तिकै हाम्रो पार्टीका अध्यक्षले उहाँलाई तबेला उपहार दिनुभएको थियो। किन दिनुभयो तबेला उपहार? किन उहाँले ड्रम बजाउने उपहार दिनु भएन? ड्रम त बालेनजीले बजाएरै आउनुभएको थियो उहाँको सङ्गीतको, तर तबेला दिनुभयो हाम्रो अध्यक्षले। सोची विचारिकन कि अब तपाईँ तबेलाको धुनमा काम गर्नुहोस्। तबेलाको अर्थ हो करुणा, प्रेम, सद्भाव, संयमता हो तबेला भनेको। तर काठमाडौँ महानगरपालिकाका प्रमुखले संयमता गुमाउँदै जानुभएको छ।
यता बालेन पनि के कम, ओलीमाथि फेसबुकबाटै डन्डा घुमाए। उनले फेसबुकमा लेखेका छन्, 10,000 करोडको कान्ड लुकाउन अर्को कान्ड गरेर जनता नझुक्क्याउनु होला माननीय केपि ओली ज्यू। झापा गिरिबन्धुमा बैना लिनेहरूलाई 2 वर्षभित्र गिरिबन्धुकै जग्गा दिलाउँछौ भनेर थमथम्याउनु भएछ। गिरिबन्धु चिया बगानको जग्गामा गर्न खोजेको नीतिगत घोटालामा तपाईको सहभागिताको इतिहास हेर्दा त्यहाँ तपाईलाई नभनी पात पनि हल्लन्छ भन्ने लाग्दैन। यही 10,000 करोडको काण्ड लुकाउन र जनतालाई भुलाउन राज्यको सम्पूर्ण शक्ति लगाएर न्यु रोडमा हामीले बनाउन लागेको फुटपाथ फेरि सडक बनाउन थाल्नु भएछ। अब बल्ल देश बन्ने भएछ। आफ्ना करतुत लुकाउन र विषयान्तर गरे पनि काम हुनु राम्रो हो। तपाईको शक्तिले अब रिङ रोड बनाउनु, बुटवल चितवन बाटो बनाउनु, यस्ता धेरै आयोजनामा लगाउनुहोला। हामी साथमा छौँ। अनि समयमै गिरिबन्धुमा पीडितको बैना फिर्ता गर्नुहोला, नत्र कोही साँच्चैको नयाँ आउला र फाइल पल्टाउला। हुन त पहिले पनि जेल बस्नु भएको हो, धन्यवाद भनेर लेखेका छन्। हुन त त्योभन्दा अगाडि चक्रपथ सुधार गर्नुपर्छ भन्दै पटक पटक ध्यानाकर्षण गराउँदै आएका थिए। उनले सर्वसाधारणले पाउनु सम्मको शास्ति पाएको भन्दै केही समय अगाडि मात्रै बालेन शाहको निर्देशनमा सडक विभाग र सडक डिभिजन कार्यालयको ढोका अगाडि महानगरको ट्रकले फोहोर फालेपछि एमालेबाट भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ रिसले चुर बनेका थिए। उक्त कार्य बालेनले चेतावनी स्वरूप फालेको प्रष्ट पारेका थिए। यो विषयमा मन्त्री स्वयं केही नबोले पनि सडक विभाग बालेनको यो कार्यप्रति प्रतिकार गर्ने भन्दै चेतावनी नै दिएका थिए। फलस्वरूप न्यू रोड क्षेत्रमा फुटपाथलाई फराकिलो बनाउन भन्दै काठमाडौँ महानगरपालिकाले भत्काएको बाटो सडक डिभिजन कार्यालय काठमाडौँले पुरेर कालो पत्रे नै गरे। काठमाडौँ महानगरपालिकाले भत्काउने र सडक डिभिजन कार्यालयले पुर्ने कुराले पनि दुई निकाय बीचको विवाद कुन सतहमा पुगेको कुरा प्रष्ट हुन्छ। सडक कालो पत्रे गर्न लागेपछि महानगरका प्रहरीले अवरोध समेत गरेका थिए। महानगरले फुटपाथ विस्तारका लागि भत्काएको सडकमा सडक डिभिजन कार्यालयले कालो पत्रे गर्न थालेपछि महानगरपालिकाले हस्तक्षेप गरेको हो। महानगरपालिकाले न्यू रोडको फुटपाथ क्षेत्र विस्तार गर्ने भन्दै 12 जेठमा इन्द्र चोकदेखि जुद्ध शालिगतर्फ जाने विशाल बजार अगाडिको सडकको कालो पत्रे काटेर सडक भत्काउने काम थालेको थियो। सोही विषयमा महानगर र सडक विभागबीच पत्र काट्ने तथा स्पष्टीकरणसम्मको तनावको स्थिति पैदा भएको थियो। यता सडक डिभिजन कार्यालय काठमाडौँले अनुमति बिना महानगरपालिकाले सडक भत्काएकाले आफूहरूले कालो पत्रे गर्न थालेको जनाएको छ। हो, अहिले एमाले भर्सेस बालेन, सडक विभाग भर्सेस बालेन, भौतिक पूर्वाधार मन्त्रालय भर्सेस बालेन देखिएको छ।